राधा दामोदर भगवान की, उत्तर गया भगवान की, कागेश्वर धाम की, पशुपतिनाथ भगवान की। अब एकैछिन यो भागवतको कथा। अब यो भागवतको अहिले हामी महात्म्य कथामै छौँ। महात्म्य कथा पनि हामीले एक अध्याय भन्दै गएका छौँ। यो महात्म्यको हामी अहिले चौथो अध्याय पुगेका छौँ। के भएको थियो भन्दा अगाडि सनकादि मुनिहरूले भागवत कथा बताउँदै गर्दा भक्ति, ज्ञान, वैराग्य तरुण भएर नाच्दै त्यहाँ आउनु भएको छ। के भनेको छ भने यहाँ भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विराशिरे श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुरे वदन्ति। भागवतका श्लोकका अर्थबाट ज्ञान र वैराग्य अचेत अवस्थामा लडेका थिए। ती लडेका ज्ञान र वैराग्य जागे, तरुण भए। भक्तिका छोरासहित भक्ति नाच्दै के भन्दै आए त भन्दा श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुरे वदन्ति। यति भन्दै नाथ इति नामानि, यति नाम श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ इति नामानि मुहु वदन्ति भन्दै आए कथास्थलमा। कथा सुन्नेहरू आश्चर्यचकितमा परे, कहाँबाट आए? सनकादि उनीहरूले भन्नुभयो यो भागवतको कथाको अर्थ यो श्लोकको अर्थबाट निस्केका। भागवतको कथा भागवतको अर्थबाट निस्किनु हुँदो रहेछ भक्ति, ज्ञान, वैराग्य। भागवतको लक्ष्य पनि यही नै हो। भक्तिले मात्रै पनि उद्धार हुँदो रहेछ, हाम्रो मुक्ति हुँदो रहेनछ। के के चाहिने रहेछ? ज्ञान पनि चाहिँदो रहेछ र वैराग्य। भागवतले चाहिँ लडेका, अचेत अवस्थामा लडेका ज्ञान र वैराग्यलाई बिउजाउने काम गर्छ। यो भागवतमा भक्ति प्रधान पनि छ, ज्ञान प्रधान पनि छ र वैराग्य प्रधान पनि यो भागवत छ। भनिएको छ भक्ति कसको जस्तो हुनुपर्छ भनेको छ भने भक्ति चाहिँ हाम्रो चैतन्य महाप्रभु हुनुहुन्छ नि, हजुरहरूलाई थाहा होला। हाम्रो नारायण थानमा आश्रम छ नि, नारायण थानमा आश्रम छ। हरे कृष्ण हरे राम। बाटोघाटोमा हिँड्दाखेरि पनि कसैले सुन्ला कि भन्ने लाज हुँदैन, लाज मान्नु हुँदैन। भगवानको कीर्तन गर्न, भगवानको नाम मुखबाट उच्चारण गर्दाखेरि कसैले सुन्ला कि भनेर नडराइकन निर्धक्क भएर हेर्नुहोस्, बाटोमा हिँड्दाखेरि पनि हरे कृष्ण हरे राम गाएर हिँड्नुभएको हुन्छ। चैतन्य महाप्रभुको जस्तो भक्ति होस् रे हामीमा। प्रभुपाद हुनुहुन्छ, अति भक्ति, भक्ति वेदान्त स्वामी पनि भनिन्छ उहाँलाई। भक्तिका अग्रगण्य चाहिँ उहाँ नै हुनुहुन्छ। वैराग्य चाहिँ कसको जस्तो होस् त? भक्ति, त्यसपछि वैराग्य, ज्ञान। ज्ञान चाहिँ भगवान शङ्कराचार्यको जस्तो होस् भनिएको छ। भगवान शङ्कराचार्यले लेख्नुभएका ग्रन्थहरू हामीले आजीवन पढ्दाखेरि पनि यो जीवनले भ्याउँदैन। कति ज्ञान छ, ती ज्ञान हामीले एउटा मात्रै ग्रन्थ नै किन नहोस्, उहाँले लेख्नुभएका एउटै मात्रै ग्रन्थ, उहाँका भाष्य हामीले पढ्यौँ, बुझ्यौँ, मनन गऱ्यौँ, श्रवण मनन निधिध्यासन गऱ्यौँ भने मुक्ति प्राप्ति हुन्छ, मोक्ष प्राप्ति हुन्छ। वैराग्य चाहिँ कसको जस्तो होस् त? भगवान शुकदेवको जस्तो। भक्ति भक्तिवेदान्त स्वामी चैतन्य महाप्रभु, ज्ञान शङ्कराचार्य, वैराग्य भगवान शुकदेवको जस्तो।
बाहिर सम्पूर्ण जगत प्रपञ्च उहाँ 16 वर्षसम्म गर्भमा बस्दाखेरि पनि चिन्ता के को थियो त भन्दा म संसारमा भुल्यौँला कि डर थियो कि संसार मोह जस्तो ठुलो शत्रु चाहिँ केही होइन भनेको छ। नास्ति काम समो व्याधिरे नास्ति मोह समो रिपुः नास्ति कोप समो वह्निरे नास्ति ज्ञानात् परम सुखम भनेको छ। कामना बराबरको व्याधि, हामीलाई रोग लाग्यो शरीरमा लाग्यो भन्छौँ, तर व्याधि भनेको चाहिँ कामना नै हो। काम, वासना, आसक्ति यही नै हाम्रो के हुन्छ, दोस्रो जुनीको कारण हुन्छ। त्यसैले पहिलो नम्बरमा कामलाई नाश गर्नु, विनष्ट गर्नु, भस्मीभूत पार्नु, खरानी बनाउनु कामनालाई। त्यसपछि नास्ति मोह समो रिपुः, मोह समानको शत्रु हाम्रो अर्को केही छैन। मोहले हो नि, मोह क्षय क्षयतेति मोक्ष भनिन्छ। जति बेलासम्म हाम्रो मोहको नाश हुँदैन त्यति बेलासम्म हाम्रो फेरि जन्म हुन्छ। मोह नाश नभएसम्म भगवानको कथा सुन्नको अधिकारी पनि हुँदैन। मोह त्यति ठुलो खतरनाक हो, शत्रु बनेको छ। त्यसैले नास्ति कोप समो वह्निर, क्रोध रिस समानको आगो पनि अरू केही छैन। हामी आगो दन्काएर भोजन बनाउँछौँ, त्योभन्दा पनि ठुलो आगो चाहिँ क्रोध हो भनिएको छ। त्यो क्रोध नाश गर्ने। त्यसपछि नास्ति ज्ञानात् परम सुखम, ज्ञान बराबरको परम सुख अर्को केही पनि छैन। ज्ञान बराबरको सुख, सुख दुःख वास्तवमा ज्ञान नै सुख रूप हो। जुन कुरो बुझिसकेपछि बुझ्ने कुरो बाँकी रहँदैन, त्यही नै ज्ञान हो। ब्रह्मलाई हामीले सत्य रूपले चिन्ने पनि ज्ञानै हो र जगतलाई मिथ्या रूपले चिने पनि त्यो ज्ञानै हो। हामीले जुन कुराको यथार्थ रूपले ज्ञान प्राप्त गर्छौँ, जुन जे हो त्यसलाई त्यही रूपले चिन्नु चाहिँ ज्ञान हो। जुन जे हो भनेको जगत मिथ्या हो, ब्रह्म सत्य हो। ब्रह्मलाई सत्य रूपले चिने पनि हामीले ज्ञानै भयो र जगतलाई मिथ्या रूपले चिने पनि ज्ञानै भयो। त्यही भएर यो भागवतको मुख्य लक्ष्य भनेको चाहिँ भक्ति र ज्ञान वैराग्यलाई जगाउनु, भक्तिका साथसाथै ज्ञान र वैराग्यलाई बिउजाउनु हो। अब भक्ति आएर के भनिन् सनकादि मुनिहरूलाई भने, हे भगवान, हे मुनिवर, म कहाँ गएर बस्छु? सारा भक्तका हृदयमा भक्तिको वास भयो। अब यो चौथो अध्यायमा गएर सुतजी महाराजजीले भन्नुहुन्छ, अथ वैष्णव चित्तेषु दृष्ट्वा भक्तिमलौकिकीं निजलोकं परित्यज्य भगवान् भक्तवत्सलः। वैष्णव चित्तेषु भनिएको छ। वैष्णवहरूको चित्तमा गएर भक्ति गएर बसे। वैष्णवको हो त जो भगवानको भक्त हो त्यो वैष्णव हो। भक्तका हृदयमा भगवानको वास हुन्छ, अलौकिक भक्ति। वनमाली घनश्याम पीतवास मनोहर काञ्ची कलापरुचिरो लसन्मुकुटकुण्डलः। भगवानका भक्त पनि कस्ता? वनमाला घनश्याम पीतवास। भगवानका भक्तहरूको अनुहार पनि अत्यन्त हँसिलो तेजिलो। किन त? जहाँ भक्तिको वास छ, न काम छ, न क्रोध छ, न लोभ छ, न मोह छ, न मद छ, न मत्सर छ, केही छैन। यस्ता भगवानका भक्तका हृदयमा गएर भक्ति बसिन्। वैकुण्ठवासिनो ये च वैष्णवा उद्धवादय तत्कथा श्रवणार्थं ते गूढरूपेण संस्थिता। सनकादि मुनिले कथा बताउँदाखेरि उद्धवजी पनि त्यहाँ गएर बस्नुभएको थियो भनेको छ। उद्धवजी पनि जानुभएको थियो त्यो कथा श्रवण गर्नको लागि। त्यो बताउँदाखेरि उद्धवजी पनि त्यहाँ जानुभयो। त्यतिखेर शङ्ख ध्वनि भयो, जय शब्द भयो। तदा जय जयारावो रसपुष्टिरलौकिकी सुवर्णप्रसून वृष्टिश्च मुहुशङ्खरवोप्यभूते। जब भक्ति ज्ञान वैराग्य कहाँ गए? भक्तका हृदयमाहरूमा गएर बसे। बसिसकेपछि के भयो त? अब शङ्ख ध्वनि हुन थाल्यो, जय जयकार उच्चारण हुन थाल्यो। बोलिए भागवत भगवान की जय। तत्सभा संस्थितानां सह देहगेहात्मविस्मृति दृष्ट्वा च तन्मयावस्थां नारदो वाक्यमा प्रविते। सनकादि मुनिले कथा बताउँदाखेरि श्रोताहरूले घरै बिर्से रे। कथा कसरी सुन्नु पर्दो रहेछ त? यहाँ नियम त्यही भएर त महात्म्यमा बताइयो त। घरै बिर्स्यो उनीहरूलाई, घरको होसै भएन श्रोताहरूलाई। त्यसपछि आफ्नो घर त बिर्से बिर्से, शरीरै बिर्से। म को हुँ भन्ने, मेरो शरीर यो शरीर छ भन्ने कुरै भुले। जति बेलासम्म हामीलाई यो बाहिरी चिन्तन हुन्छ त्यति बेलासम्म भगवानका कथाले काम दिँदैन। बाहिरी चिन्तन, भौतिक प्रपञ्च अलिकति मात्रै पनि सांसारिक विषयमा मन गयो कि अब कथाले ठाउँ पाएन, कथा बस्ने ठाउँ हुँदैन। त्यही भएर सम्पूर्ण कुरालाई तिलाञ्जली दिएर आसक्ति, घर परिवार, पुत्र बन्धु बान्धव, धन सम्पत्ति सबै त्यागेर म शरीर पनि म छैन भनेर सुन्नु पर्यो कथा सुन्दा, शरीर पनि होइन भन्ने भाव, तब त्यो कथाले काम दिन्छ। यहाँ भन्नुभयो तत्सभा संस्थितानां च देह गेहात्मविस्मृति। देह भनेको शरीर, गेह भनेको घर। शरीरलाई पनि छोडे र घरलाई पनि बिर्सिए। किन त भगवानको कथाले त्यति आनन्द आउँछ भनेको छ। भागवतको कथाले चाहिँ के गराउँछ अरे भन्दा हामी अज्ञान रूपी मोह रूपी निद्रामा निदाएका अज्ञानी जीवात्मा छौँ, हामीलाई फकाएर बिउजाइदिन्छ। फकाएर, जसरी आफ्नै आमाले आफ्ना सन्ततिलाई बिहान उठाउनु पर्यो भने आफ्ना छोराछोरीलाई हे बाबु उठ न भनेर अति प्यार गरेर माया गरेर बोलाउनुहुन्छ, त्यस्तै गरी भागवत रूपी कथाले पनि हामीलाई फकाएर अति श्रद्धा गरेर जगतलाई बिर्साइदिन्छ, आफूलाई शरीरलाई भुलाइदिएर बिर्साइदिएर अनि भगवानप्रति अभिरुचि बनाइदिन्छ भगवानको श्रद्धामा। अब यो भागवत कस्तो छ त? अलौकिकोऽयं महिमा मुनीश्वरा सप्ताहजन्योत विलोकितो मया मूढा सठाये पशुपक्षिणोऽत्र सर्वेपि निष्पापतमा भवन्ति। यो भागवत कथा सुन्नको लागि जहाँ कथा अलौकिक कथा सनकादि मुनिले बताउनु भएको कथा छ महात्म्यमा, सनकादि जस्ता ब्रह्मचारी सन्यासी यस्ता साधुले बताउनु भएको भागवतमा पशु पक्षीहरू पनि निष्पाप भए रे, पशु पक्षीसम्म निष्पाप भएर भगवानको कथा सुने। कलियुगमा चाहिँ यो भागवत बराबरको मुक्ति दिने ग्रन्थ अरू कुनै पनि छैन भनेको छ। यो युगमा यो भागवत बराबरको उत्तम ग्रन्थ, श्रेष्ठ ग्रन्थ अरू ग्रन्थ कुनै पनि छैन। अतो निलोके ननु नास्ति किञ्चन चित्तस्य शोधाय कलौ पवित्रम। चित्तको शोधन गर्नेवाला, कलियुगमा पवित्र गर्नेवाला यो भागवत ग्रन्थ छ। अघौघविद्धं सकरं तथैव कथा समानं भुवि नास्ति सान्यतः। यो भागवत बराबरको चित्त शुद्धिका लागि अर्को कुनै ग्रन्थ छैन। किन त अरू किन यति महत्त्वपूर्ण हुन गएन त भने यो भागवत बराबरको पुण्य ग्रन्थ अरू छैन भनिएको छ। वेदव्यासजीले आफ्नो बुद्धिको परिपाक, ज्ञानको परिपाक, उमेरको परिपाक भइसकेपछि रचना गर्नुभएको यो ग्रन्थ छ। 17 पुराण लेख्नुभयो, एउटै रहेको वेदलाई विभाजन गर्नुभयो, ऐतिहासिक ग्रन्थ महाभारत लेख्नुभयो, त्योभन्दा पछाडि यो भागवत लेख्नुभयो। सम्पूर्ण ज्ञानको पनि परिपाक भयो, उमेरको पनि परिपाक भयो, बुद्धिको पनि परिपाक भइसकेपछि अनि मात्रै यो भागवत कथा लेख्नुभयो। त्यही भएर यो भागवत बराबरको कुनै पनि ग्रन्थ अरू छैन भनिएको छ। कलियुगका साधनमध्ये, तार्ने साधनमध्ये के के विशुध्यन्ति वदन्तु मह्यं सप्ताहयकेन कथामयेन कृपालुभिर्लोकहितं विचार्य प्रकाशितो कोपि नवीन मार्गः। अब यहाँ भन्नुभयो।